काण्डा काण्डा काण्डा। कहिले दिखिला अङ्कित काण्डा, कहिले गङ्गु काण्डा। ए भगवान, तपाईहरुले काण्डा हेर्नुभयो, रमाइलो गर्नुभयो, इन्जोय गर्नुभयो, तर बाउआमाको, आमाको, त्यसपछि दिदी बहिनीको नाम चाहिँ किन मुछ्नु? चण्डा चण्डालनीहरू। हेलो एन्ड नमस्ते, फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू हैन। आज चाहिँ मैले अर्कै बेग्लै टाइपको भिडियो ल्याएको छु साथीहरू हैन, किनकि सदा मैले तपाईहरुलाई भिडियो कस्तो टाइपको ल्याएको थिएँ नि, कहिले मुकबाङ गरेको, कहिले इन्टरटेनमेन्ट गराएको भिडियो ल्याएको थिएँ भने हैन। आज चाहिँ मलाई केही बोल्न मन लाग्यो भने भिडियोमा हजुरहरूको सामु अनि के सुझावहरू दिनु मन लाग्यो भने साथीहरू हैन, अहिले जुन काण्ड चलिरह नि गङ्गु काण्ड अरे कि, योभन्दा अगाडि दिखिला अङ्कित काण्ड भनेर धेरै भाइरल भएको थियो युट्युबभरि, टिकटकभरि, त्यसपछि फेसबुकभरि उहाँहरूको चरित्रलाई हत्या गर्नुभएको थियो हैन विभिन्न मान्छेहरूले। अहिले चाहिँ जस त्यस्तै तरिकाले एउटा हाम्रो चेली, नेपाली चेली भन्छ नि, गङ्गु काण्ड, गङ्गु काण्ड भन्ने एकदमै भाइरल भएर छ भिडियोहरू टिकटकभरि, फेसबुकभरि, युट्युबभरि गङ्गु काण्ड 7.2 भनेर चाहिँ एकदमै फेसबुकभरि सबले जतिजनाले पनि हेर्नुभयो होइन, इन्जोय गर्नुभयो, रमाइलो गर्नुभयो अनि सबै दुनियाँलाई सेन्ड गर्नुभयो। एक्सक्युज मी साथीहरू तपाईँहरूले। अनि त्यसपछि सबैजनाले रमाइलो गरेर हेरेर त भिडियोहरूमा तपाईँहरू बोल्नुभयो होला, भिडियोहरूमा उहाँको बारेमा बोल्नुभयो होला, कतिले उहाँलाई राम्रो भन्नुभएको छ अनि कतिले नराम्रो भन्नुभएको छ होइन। अनि म चाहिँ के भन्छु भने हाम्रो गङ्गु छेत्रीलाई तपाईँले भिडियोमा तपाईँको बोयफ्रेन्डसँग आफ्नो मन अनि त्यसपछि आफ्नो विश्वासले तपाईँको बोयफ्रेन्डलाई आफू नाङ्गिनु भयो र आफूलाई इन्जोय र रमाइलो गर्नुभयो, त्यो तपाईँको पर्सनल कुरो होइन। तर पनि जतिजनाले यो भिडियोहरू हाम्रो गङ्गु छेत्रीको काण्ड हेर्नुभयो नि, त्यो साथीहरूलाई पनि म के सुझाव दिन्छु भने, अनि त्यो भिडियो हेरिसकेपछि मैले पनि हेरेँ, भन्दिनँ, मैले पनि हेरेँ, किनकि मैले खोजेको चाहिँ होइन होइन, तर प्लस मैले चाहिँ फेसबुकमा खोज्दै जाँदा, त्यो फेसबुकमा हेर्दै जाँदाखेरि उहाँको भिडियो ठ्याक्कै देखेँ, कस्तो रहेछ के रहेछ भनेर हेर्दाखेरि त ओ my God, सोच्न नसक्ने भिडियो कि यस्ता पनि हुँदो रहेछन् भन्ने चाहिँ मेरो चाहिँ सोचमा आयो दिमागमा कि। तर पनि मैले चाहिँ अब उहाँले आफ्नो पर्सनलमा गएर आफ्नो बोयफ्रेन्डसँग त्यसरी नाङ्गिनु भयो, आफ्नो विश्वासले, आफ्नो माया, आफ्नो प्रीति होइन, लाखको मायाले विश्वासले गर्दाखेरि उहाँ आफ्नो बोयफ्रेन्डप्रति एकदम विश्वास निर्धक्कले उहाँ आफ्नो बोयफ्रेन्डलाई इन्जोय दिनुभयो, रमाइलो गर्नुभयो। रमाइलो उहाँले पनि त गर्नुभयो होला नि त होइन त। अनि केटा र केटी दुईजना रमाइलो गर्छन्, तर दोष आउँछ केटालाई बढी होइन। यसले केटाले गर्दा यस्तो भयो, केटाले हामी छोरी मान्छेको इज्जत फालिदियो, छोरी मान्छेको यस्तो गरौँ भन्छन् होइन साथीहरू होइन त। म छोरी मान्छेलाई एकदमै रेस्पेक्ट गर्छु र माया पनि गर्छु र छोरी मान्छेलाई मेरो लागि सम्मान पनि छ र एकदम म उहाँलाई रेस्पेक्ट पनि गर्छु। अनि कुरा आयो कि कहाँको कुरा आयो भने मलाई किन यो काण्डको बारेमा बोल्न मन लाग्यो भने साथीहरू होइन, किन बोल्न मन लाग्यो भने जतिजना केटाहरूले हेरेर सबैमा फेसबुकमा, टिकटकमा, त्यसपछि सबै ठाउँ सेन्ड गरेर अनि त्यसपछि यसको बारेमा बोल्नु भएको छ नि, जतिजनाले पनि बोल्नु भएको छ, कतिजनाले राम्रो बोलेर के भन्नुभएको छ नि, आमाको नाम, त्यसपछि दिदी बहिनीको नाम, ए तेरो दिदी यस्तो, त तेरो दिदी पनि यस्तो होला, तेरो आमा पनि यस्तो होला, तँ यस्तो होला, काम बिगार्छन् छोराछोरीले। तर यहाँ दिदी आमाको कुरा बिचमा किन ल्याउने? बिचरा मैले चाहिँ यो भिडियोमा त्यो काण्डको बारेमा बोल्नुको कारण चाहिँ के भने साथीहरू, आमा र दिदी बहिनीलाई चाहिँ बिचमा ल्याउँदै नल्याउने, अर्काको छोरीको इज्जत फाल्ने, तेरो दिदी बहिनी पनि त यस्तो होला उस्तो होला, यहाँ होला त्यहाँ होला, होइन। तपाईँहरूलाई सपोर्ट गर्न मन छ भने गङ्गु छेत्रीलाई मात्रै सपोर्ट गर्नुहोस्। बहिनी तपाईँको सपोर्टमा हामी छौँ। कसले यस्तो गरेको, को यो, किन यस्तो गर्यो, किन तिम्रो चरित्रमाथि हत्या गर्यो भनेर उहाँलाई साथ सपोर्ट र हौसला दिने हो कि। उहाँलाई त्यसो गर्यो भन्दैमा उहाँको दिदी बहिनीसँग, उहाँको मम्मीसँग, तेरो मम्मी यस्तो, तेरो दिदी बहिनी पनि यस्तो होला, तेरो मम्मी यस्तो होला, तँ यस्तोको छोरा, तँ उस्तोको छोरी। हेर्न त तपाईँ सबैजनाले हेर्नुभएको रहेछ त, सबैजनाले मजाले इन्टरटेनमेन्ट लिनुभएको रहेछ त। तर गाली किन मम्मीलाई बा आमालाई दिदीबहिनीलाई किन गाली? चण्डाल चण्डालीहरू, मलाई यसमा चित्त बुझेन कि हो। उहाँ पनि एउटा हाम्रो नेपाली चेली हो, उहाँलाई पनि रेस्पेक्ट गर्नुपर्छ। उहाँको नि गल्ती भयो अनि उहाँको बोयफ्रेन्डको नि गल्ती भयो होइन। गल्ती यहाँ केटाको मात्रै छैन, केटीको पनि छ। म चाहिँ यही भन्न चाहन्छु, दुईजना एकअर्कामा मिलेर मजाले भिडियो कलमा मोज गर्यो, मस्ती गर्यो, रमाइलो गर्यो साथीहरू। तर यहाँ चाहिँ अहिले चाहिँ के भन्छ, गलत चाहिँ केटालाई मात्रै देखेको छैन, केटीले पनि त्यतिकै गलत गरेको होला नि त होइन। माया गरे भन्दैमा केटालाई विश्वास गरेर त्यस्तो चाहिँ गर्नु हुँदैन साथीहरू। म चाहिँ त्यस्तो चाहिँ नगर्नु भन्छु। तर म केटीहरूलाई चाहिँ के भन्छु भने, म केटीहरूको चाहिँ एकदम रेस्पेक्ट गर्ने मान्छे हो साथीहरू, एकदम रेस्पेक्ट गर्छु। मेरो साथीहरू धेरै छन् केटीहरू र उहाँलाई म रेस्पेक्ट गर्छु। प्लिज तपाईँहरूले यति माया गरे भन्दैमा अनि त्यसपछि माया गरेपछि यसले मलाई विश्वास गर्छ भन्दैमा उहाँहरूको सामु तपाईँहरू चाहिँ ननाङ्गिनु होला। मेरो सुझाव चाहिँ तपाईँलाई यही नै छ, किनकि तपाईँहरूको कारणले गर्दाखेरि अनि त्यसपछि केटा मान्छेहरू पनि कस्तो छ भने एउटा यति काण्ड पाउनु हुँदैन। ए 7.2 7.22को काण्ड, गङ्गु छेत्रीको काण्ड हेरिस्, यस्तो हेरिस्, कहिले देखिला अङ्कितको काण्ड यस्तो हेरिस् उस्तो हेरिस् भनेर केटा मान्छेहरू पनि बाबा पुरुषमाथि औँला उठाउने त केटाहरू नै छ, केटाहरूलाई नै बढी निकाल्छ कि साथीहरू होइन। तीमाथि केटालाई दोषमाथि दोष लाउँछ, तीमाथि केटाहरू नै बढी छ कि यहाँ उयो गर्ने होइन त। चण्डा चण्डालीहरू सक्नुहुन्छ भने जो मान्छेले गलत गरे त्यो मान्छेलाई मात्रै गाली गर्नुहोस्। जो मान्छेले गलत गरेर उहाँको भिडियोलाई यहाँसम्म सेन्ड गरेर भाइरल गरेर लिक पठाएको थियो त्यो मान्छेलाई गाली गर्नुहोस्। किनकि आमा अनि दिदी बहिनी न, किनकि आमा भनेको आमा हो, सबैको आमा हो। तेरो आमा पनि यस्तो होला, तेरो दिदी बहिनी पनि यस्तो होला भनेर आमा बाउको अगाडि आमाको र दिदी बहिनीको चाहिँ किन नाम मुछ्नु हो भन। चण्डा चण्डालीहरू चाहिँ सबै गल्ती चाहिँ तपाईँहरूले हामी केटा मान्छेको मात्रै देख्नुहुन्छ, केटी मान्छेले कहिले गल्ती गर्दैन। तर मैले सबैलाई भनेको होइन है, जो जसले आमा त्यसपछि दिदी बहिनीहरूलाई गाली गरेको नि त्यो मान्छेलाई भनेको मैले, किनकि म केटा मान्छेलाई पनि रेस्पेक्ट गर्छु, केटी मान्छेलाई पनि रेस्पेक्ट गर्छु। दिदी बहिनी भनेको हाम्रो भगवान् हो, आमा भनेको हामीलाई संसार देखाउने सबभन्दा ठुलो भगवान् हुन्। किनकि गलत गर्ने मान्छेलाई गाली गर्नुहोस्, गलत गर्ने मान्छेलाई गाली गर्दाखेरि मन पनि आनन्द, तर गलत नगरेको मान्छेलाई तपाईँले औँला उठाउँदाखेरि कसैको मान्छेको अवश्य मन दुख्छ र मेरो पनि दुखिएको छ मन। तर म चाहिँ त्यस्तो छैन, तँ यस्तोको छोरा, रसिस तेरो आमा यस्तो, तेरो उस्तो, वाइ गलत गर्ने एउटा। तर यो पाँचवटा औँलामा साथीहरू होइन, पाँचवटा औँलामा यो औँला काट्यो भने ए औँला मात्रै नराम्रो देख्छ नि होइन, नराम्रो देख्छ, अरू त सबै राम्रो देख्छ नि होइन, त्यस्तै हो। र यो पाँचवटा औँलामा यसले यसलाई काट्यो भन्दैमा यो सबै औँला काट्नुपर्छ भन्ने छैन है साथीहरू होइन। ठिक छ, यसमा चोट पऱ्यो भने यसको पो औषधि गर्ने हो त, यो सबैको त औषधि त गरिँदैन नि होइन त। एउटाले गलत गर्यो भन्दैमा सबै फ्यामिलीलाई दोष दिने, मम्मीलाई आमालाई दोष दिने, दिदीबहिनीलाई दोष दिने, यो चाहिँ कदापि भएन साथीहरू।
कहिले गङ्गु काण्ड भनेर हे नाना थरी भाइरल गरेछ, कहिले के गरेछ के गरेछ। प्लिज जसले गल्ती गर्यो गल्ती गर्ने मान्छेले सजाय दिनुपर्छ। उहाँलाई चाहिँ तपाईँले जेसुकै भने पनि उहाँलाई गाली गरे पनि उहाँको नाम लिएर गाली गर्नुहोस्, तर प्लिज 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 मम्मी आमा दिदीबहिनीलाई चाहिँ कहिले पनि गाली नगर्नुहोस्। किनकि दिदीबहिनी र आमाले त उहाँलाई त्यस्तो गर भनेर त सिकाएको त होइन नि। किनकि आमाहरूले भनेको त संसार देखाउने हुन्छ, संसार देखाउने आमा हो। आमा पछिको आमा भनेको दिदीहरू हो। यो त मलाई भन्दा तपाईँलाई सबैलाई थाहा होला, तर जतिजनाले यो अहिलेको गङ्गु काण्ड भनेर हेरिसक्नु भएको छ नि, उहाँहरूले कतिले आमाहरूलाई गाली तेरो आमा पनि यस्तो होला, तेरो दिदी पनि यस्तो होला भनेर गाली गर्नुभएको छ नि साथीहरू। त्यो भिडियो त तपाईँले पनि त हेर्नुभयो होला नि, गङ्गु काण्ड त हेर्नु भएन? हेर्नुभएको होला। किनकि त्यो सेन्ड गर्ने मान्छे, त्यो गलत गर्ने मान्छेलाई गाली गर्नुहोस् न। बिचरा आमाको के दोष, दिदीबहिनीको के दोष, किन गाली, वाइ? र मेरो सुझाव चाहिँ यति नै हो साथीहरूलाई होइन। म धेरै सुझाव पनि नदिउँ होला, किनकि मलाई चाहिँ के बोल्न मन लागेको थियो भने यो भिडियोमा चाहिँ मम्मी आमा र दिदीबहिनीलाई नाम लिएर मुछेपछि मलाई चाहिँ बोल्न मन लागेको साथीहरू। त्यही भएर प्लिज कसैले पनि कसैले गलत गर्यो भन्दैमा फ्यामिलीलाई के अरे गाली दिने, फ्यामिलीलाई यो गर्ने भनेर नभन्नुहोस् है। एक्सक्युज मी साथीहरू, यो चाहिँ मेरो तपाईँलाई सानो सुझाव, या राम्रो होस् या त नराम्रो होस्। म चाहिँ केटी मान्छेलाई पनि रेस्पेक्ट गर्छु, सबैलाई दिदी ठान्छु, बहिनी ठान्छु, मम्मी बाबा ठान्छु जस्तो। अनि सबैजनालाई मेरो तर्फबाट चाहिँ सेवाहरू, सबैलाई रेस्पेक्ट छ, मेरो दिदीहरूलाई पनि, बहिनीहरूलाई पनि, र केटी मान्छेलाई पनि, र केटाहरूलाई पनि म मेरो तर्फबाट एकदमै रेस्पेक्ट छ। प्लिज तपाईँहरूले पनि कसैको काण्डा छ भने काण्डामा माथि काण्डा गरेर ए यो यस्तो त्यो यस्तो यो यस्तो हा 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 गरेर कसैको चरित्रमाथि हत्या गरेर त्यसको चरित्रमा झन् हत्या गरेर माथि झन् हत्याहरू नगरिदिनुहोस्। तपाईँहरूले हेर्नुभयो, हेर्नुहोस्, रमाइलो गर्नुहोस्। रमाइलो त लाग्यो होला नि तपाईँलाई, रमाइलो त गर्नुभयो। जतिजना पनि टिकटकमा ए गङ्गु छेत्रीको बारेमा बोलेको छ, गङ्गु छेत्रीको बारेमा यस्तो उस्तो भनेको छ, सबैजना मान्छेले हेरेर त उहाँहरूले पनि न्युज बनाइराख्नु भएको छ, टिकटकमा हालिरहनु भएको छ होइन। तर मैले चाहिँ बोल्नुको कारण चाहिँ के भने जब आमाको दिदीको कुरा आउँछ नि साथीहरू, मलाई चाहिँ एकदमै दुःख लाग्छ। किनकि मेरो मम्मी हुनुहुन्न है, मेरो मम्मीदेखि तलको दिदीहरू हुन्छ, मलाई दिदीहरू मेरो मम्मीहरू जस्तो मेरो आमा समानको हो। त्यही भएर मलाई चाहिँ मेरो दिदीबहिनीको नाम लिए कि आमाको नाम लिए कि एकदमै नरमाइलो लाग्छ। मेरो बोल्नुको कारण चाहिँ यति नै हो साथीहरू है। कसैले पनि कसैले गल्ती गर्यो भन्दैमा आमातिर जाने दिदीबहिनीतिर जाने चाहिँ नगरौँ है। कहिले गङ्गु काण्ड भनेर कुद्या छ है, फेसबुकभरि पोस्ट हान्दा छ, फेसबुकभरि लिक हान्दैछ, फेसबुकभरि नभएको मान्छेलाई पनि पठाइदिएको छ, नाना थरी हल्ला गरेछ, ए त यस्तो त उस्तो, हामी छौँ यहाँ छौँ त्यहाँ छौँ, त यस्तो त उस्तो, त यस्तोको छोरा त उस्तोको छोरो। आमामाम, सुन्दा सुन्दा मेरो त कान पाइ। अहिले त टिकटकमा गयो खालि त्यही काण्ड, गङ्गु काण्ड, फेसबुकमा है त्यही काण्ड। हे भगवान, तिमीहरू काण्ड गर्छौ, काण्ड मचाउँछौ त गएर प्राइभेटमा मचाउ न, तर लिक चाहिँ कसरी किन गर्नु कि एक अर्कालाई चरित्रमाथि हत्या किन गर्नु भनेको कि? चन्डा चन्डाले यति कुरा याद राख है। अबदेखि आमा र दिदीबहिनीलाई चाहिँ कहिले पनि नबुझ्नु तपाईँहरू, बुझ्नु भयो नि साथीहरू। मेरो भनाइ यति नै हो, मेरो भनाइ यति नै छ तपाईँहरूलाई होइन। र यति भनेपछि तपाईँहरूले बुझ्नु पनि हुन्छ होला र बुझ्नु पनि हुन्छ होला र बुझ्नु पनि पर्छ। किनकि गलत गलत जसले गर्छ गलत गलत गर्ने मान्छेलाई मात्रै गाली गर्नुहोस्, अरूलाई होइन है। किनकि सबै केटा मान्छेहरूलाई, सबै केटा मान्छे त्यस्तो हुँदैन, सबै केटी मान्छे पनि त्यस्तो हुँदैन। म चाहिँ सबै केटीहरूलाई रेस्पेक्ट गर्छु, केटाहरूलाई पनि रेस्पेक्ट गर्छु, मेरो लागि बराबर हो। किनकि पुरुष महिला मात्र देशमा छन् र पुरुष एक महिला एक भनेर सुनेको थिएँ। तर प्लिज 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 तपाईँहरूले कसैले पनि आमापट्टि र दिदीबहिनीपट्टि नजानुहोस्। मेरो भनाइ तपाईँलाई यत्तिकै सुझाव भन्दै आजको मेरो यो सानो काण्डको कारणको सुझाव तपाईँहरूलाई जो जसले नराम्रो भने नि आमा बुवाले त यस्तो त उस्तो, त्यो हेर्ने मान्छेलाई गाली गर्नुहोस्, त्यो पठाउने मान्छेलाई गाली गर्नुहोस्, सबै पुरुषलाई होइन, मम्मी र दिदीको नाम लिएर होइन है, एक्सक्युज मी। हस् त यति भन्दै आजको मेरो सानो ब्लगलाई तपाईँहरूको सामु बिदाउन चाहन्छु। अस्तो नेक्स्ट ब्लगमा भेट हुने बाचा गर्दै आजको मेरो यो बेग्लै टाइपको ब्लग पनि हजुरहरूले एकदम हेरिदिनुहुन्छ होला र यो मेरो सानो ब्लगबाट पनि तपाईँहरूले केही सिक्नुहुन्छ होला, केही सुझावहरू पाउनुहुन्छ होला भन्दै आजको मेरो यो सानो ब्लगबाट हजुरहरूसँग बिदाउन चाहन्छु। हस् त नमस्ते अनि सेवा अनि सेवारो जोजोलोपा अनि बाई बाई साथीहरू। टन।